मलाई चाहिँ जुन हिसाबको मैले सोचेको थिएँ होइन, एउटा इमोसनल बनाउँछ, एउटा आमा आफ्नो आमालाई सम्झाउँछ होइन, त्यस्तो घटना आफ्नोमा आफूसँग घटेको भए कस्तो पीडा हुन्थ्यो होला त। अहिले पनि द्वन्द्वको बेलामा कतिले आफ्नो फ्यामिली गुमाएको छन् र अहिले पनि हुन्छ नि आशा छ क्या, कहीँ कतै मेरो हराएको मान्छे भेटिन्छ कि भन्ने एउटा आशा छ। अबको नेक्स्ट प्रोजेक्ट गर्दाखेरि पनि केही चिज डिफ्रेन्ट र त्यसको लागि चाहिने चिजहरू, त्यसको लागि चाहिने बेसिक चिजहरू चाहिँ म पक्कै पनि आफूले आफूलाईमा डेभलप गर्दै जान्छु होइन। यति सानो सानो बाबुलाई बिहान बिहान उठाएर तपाईँलाई इन्ट्रेस्ट लागेर कि उहाँहरूलाई इन्ट्रेस्ट लागेर? उहाँहरूलाई इन्ट्रेस्ट लागेर हो र है, अहिले त बोल्नलाई
म त रोएँ है, I'm not gonna lie.
तपाईँ रुनुभयो?
उहाँ त डबिङको बेलादेखि रुन थाल्नुभएको, डबिङ गर्दा पनि रहेछ, पछि मिक्सिङबाट हामीले फाइनल कपी हेर्दा पनि प्रत्येक टाइम रुनुहुन्छ त्यो चिजमा।
इमोसनल भएँ होइन, होइन म भन्छु होइन, किनभने।
श्रेष्ठ, हजुरहरूलाई स्वागत छ आफ्नै अनलाइनमा। आज हामी कमल पोखरी स्थित कुमारी हल, क्युएफएक्स कुमारी हलमा आएको छौँ। हजुरहरूलाई थाहा नै छ आज लभ स्टेसन मुभी प्रदीपजी र जसिताजीको आज मुभी प्रिमियर छ भनेर। त्यो मौका पारेर आज हामी लभ स्टेसन मुभीको कलाकार र अन्य कलाकारहरूसँग रिपोर्ट लिन आएका छौँ। आउनुहोस्, रिपोर्टतिर लागौँ।
स्वागत छ।
Thank you so much.
अब पहिलो सो हेरिसके पछाडि फ्यानहरूसँग चाहिँ ज्यादा घुलमिल तपाईँको पाइयो होइन?
हजुर हजुर हजुर,
कतिको फ्यान पाउनुभयो यहाँ, कतिको साथीहरू आउनु भएको रहेछ?
धेरैजना आउनुभएको छ होइन। अब मैले भेट्न त पाएको छैन, म आफै सेकेन्ड हाफ पछाडि मात्रै आइपुगेँ, बिहान अलिकति ढिला भयो। तपाईँहरूलाई अहिले अब प्रेसको सो हो विशेष त होइन, अरूलाई भन्दा पनि हामीहरूले आफैले प्रेसलाई इन्भाइट गरेर देखाउन खोजेको सो हो। हजुरहरूलाई कस्तो लाग्यो मेन कुरा एज अ अडियन्स होइन, एज अ फिल्मसँग धेरै नजिक भएको चिजले पनि कस्तो लाग्यो भन्ने कुरा चाहिँ हामीलाई मेन कन्सर्न हो अहिले।
त्यसो त पत्रकारले लेख्लान् कस्तो लाग्यो भन्ने विषयमा समीक्षा पनि आउला। तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो मुभी?
हजुर, मलाई चाहिँ जुन हिसाबको मैले सोचेको थिएँ होइन, एउटा इमोसनल बनाउँछ, एउटा आमा आफ्नो आमालाई सम्झाउँछ होइन, त्यस्तो घटना आफ्नोमा आफूसँग घटेको भए कस्तो पीडा हुन्थ्यो होला त। अहिले पनि द्वन्द्वको बेलामा कतिले आफ्नो फ्यामिली गुमाएको छन् र अहिले पनि हुन्छ नि आशा छ क्या, कहीँ कतै मेरो हराएको मान्छे भेटिन्छ कि भन्ने एउटा आशा छ होइन, द्वन्द्वको बेलाको पीडाहरू हुन्छ नि, त्यस्तोसँग धेरै नजिक छ होला, इमोसनल बनाउँछ फिल्मले जस्तो लाग्यो मलाई।
प्रकाशजीको पनि केही कुरा सुनौँ, तपाईँ त नयाँ हुनुहुन्छ होइन, कस्तो लाग्यो प्रदीपजीसँग काम गर्दा?
ए हजुर हजुर। खुसी लाग्यो होइन, फर्स्ट टाइम अब हलमा हेर्ने मौका पायो होइन, हजुरहरूसँग बसेर। अब सबैजनाले राम्रै भनिदिनु भएको छ होइन, मसँग छेउछाउमा जतिजना बस्नु भएको थियो एकदम राम्रो भन्नुभएको छ। अब हजुरलाई कस्तो लाग्यो, अडियन्सलाई कस्तो लाग्छ, जे होस् राम्रो लाग्छ होला जस्तो आशा गरेको छु। त्यही हो।
लुकिङ वाइज त तपाईँको राम्रै देखिन्छ तपाईँलाई, तर भिलेनको क्यारेक्टरमा तपाईँलाई देखियो नि, के भन्नुहुन्छ यसमा?
ए हजुर हजुर हजुर। यस्तो हो, भिलेन हेर्ने मान्छे नराम्रो हुँदैन भन्ने छैन होइन, ह्यान्डसम मान्छे पनि भित्रबाट नराम्रो हुनसक्छ। म भित्रबाट नराम्रो थियो होला त्यस क्यारेक्टरमा होइन, त्यही मैले पोर्ट्रे गरेँ हो।
प्रदीपजी, अब उज्जवल घिमिरेको होइन डाइरेक्सन भए हिसाबले पनि पाका निर्देशक हुनुहुन्छ, तपाईँले पनि पहिला काम गर्ने इच्छा प्रकट गरेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर
यसमा चाहिँ विगतका सिनेमाभन्दा आफ्नो सुधारात्मक पक्ष चाहिँ के देख्नुभयो त फिल्म हेर्दै गर्दा?
हजुर, होइन सुधार्न त जहिले पनि केही न केही केही न केहीहरू खोटहरू निक्लिरहेकै हुन्छ होइन। मैले चाहिँ अब अलिकति आफूले आफूलाई एउटा यो अलिकति डिफ्रेन्ट टाइपकै छ, अलिकति फिल्मी छ। मैले पहिला पनि इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, यो चाहिँ नर्मल मैले गरिरहेको केटाकेटीहरूको नर्मल सर्फेसियल लभ स्टोरीभन्दा अलिकति डिफ्रेन्ट छ। तपाईँले हेर्दाखेरि अलिक फिल्मी पाउन सक्नुहुन्छ, मैले भनि पनि रहेको थिएँ। त्यही अनुरूप अबको नेक्स्ट प्रोजेक्ट गर्दाखेरि पनि केही चिज डिफ्रेन्ट र त्यसको लागि चाहिने चिजहरू, त्यसको लागि चाहिने बेसिक चिजहरू चाहिँ म पक्कै पनि आफूले आफूलाईमा डेभलप गर्दै जान्छु होइन। त्यही हो मेन चाहिँ अब स्टोरी स्क्रिप्टमा भर पर्छ होइन। अब म अलिकति फिजिकली बिल्ड गर्छु नै भन्न पनि सक्दिनँ, किनभने स्क्रिप्टमा मलाई एकदमै सानो एसएलसी प्लस टूको स्टुडेन्ट देखाउनु पर्ने हुनसक्ला होइन। स्क्रिप्टको डिमान्ड अनुसार म आफूले आफूलाई चेन्ज गर्दै चाहिँ लान्छु पक्कै पनि।
विगतका सिनेमाभन्दा यसमा केही ट्याग बस्ने सम्भावना छ? जस्तो प्रेमगीत भन्न साथ तपाईँलाई सुरुमा छाप बस्थ्यो होइन, प्रदीप खड्का भन्छ प्रेमगीत, जस्तो अहिले लभ स्टेसन भन्नु साथ सागरको क्यारेक्टर कतिको छाप बस्ने सम्भावना?
हजुर हो, हजुर हो। मेरो विचारमा सागर भन्दा पनि धेरै हाम्रो आमाको छोरीको क्यारेक्टरहरू छ, उहाँहरूले मनमा छुन सक्नुहुन्छ होला होइन। मलाई त अडियन्सले माया गरि नै राख्नु भएको छ, लिली बिलीको लिली भन्नुहुन्छ जसितालाई, यसबाट अब अरू कुनै क्यारेक्टरले चाहिँ अझै बढी इम्प्याक्ट पार्न सक्ला मैले भन्दा पनि। मलाई त सधैँ माया गरि नै राख्नु भएको छ र डिस्पाइट अफ that मलाई अझै पनि अझै सागरको रूपमा अझै एक्सेप्ट गर्नुभयो भने त झन् खुसीको कुरा हो।
गोविन्दजी, अब तपाईँको सिङ्गल रिलिजको मौकाले पनि लगानीका लागि कतिको राहत मिल्ला जस्तो लागिरहेछ, लगानी रिकभरका लागि?
हेलो।
अब सिङ्गल मुभी आउनु नै सबैभन्दा सुखद कुरा हो र जति डिस्ट्रिब्युटर साथीहरू हुन्छन्, मेरो साथी जसरी एउटा रिलिज हुन गयो लभ स्टेसन, म यसको लागि एकदमै खुसी छु। सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र बिहानको मौसम एकदमै डरलाग्दो मौसम थियो, पानी परिरहेको थियो, एकदमै डर लागिरहेको थियो मलाई। तर पनि सबै ठाउँमा बिहान हाउसफुल छ, गोपी हाउसफुल छ, अष्ट ग्राउन्ड सबै ठाउँमा हाउसफुल छ होइन। म हेप्पी छु, खुसी छु।
हिजो केही समाचारहरूमा चाहिँ 101 कुनैमा 104 देखियो, तपाईँ आफै पनि वितरक हुनुहुन्छ, यो कन्फ्युजन किन?
हजुर,
खास एक्ज्याक्टली कतिवटा हलमा लागेको तपाईँको फिल्म?
अब न्युज मैले दिएको छैन कसैलाई पनि आधिकारिक न्युजहरू, आफै आएको छ, त्यो आएको मैले सेयर गर्छु। 104वटा हल अल नेपाल, यो भनेको अहिलेसम्मको सबैभन्दा धेरै हल पाउने चलचित्र हो लभ स्टेसन।
यो पक्का हो, ग्यारेन्टी हो?
100% हो। बाहिरभित्र सोध्न सक्नुहुन्छ, बाहिर मात्रै छ 61वटा हल छ, काठमाडौँ पुरै हल छ होइन। अहिले अल नेपाल लभ स्टेसन छ सबै हलमा।
जसिताजी, स्वागत छ यहाँलाई पनि।
Thank you, sorry म नमस्ते सबैजनालाई।
कतिको यो चाहिँ अब बिहानी पख सोमा धेरै दर्शकहरू पनि आए, फ्यानहरू पनि आए, रेस्पोन्स के पाइरहनु भएको छ तपाईँले?
रेस्पोन्स एकदम पोजिटिभ पाइरहेको छ, सबैजनाले एकदमै वर्क एकदमै एप्रिसिएट गरिदिनु भएको छ एन्ड तपाईँको भोइस एकदमै राम्रो लाग्यो भन्नुभएको छ होइन। त्योभन्दा पनि मुभी ओभरअल एकदम मन पराउनु भएको छ होइन।
रुनुभयो कि भनेर सोध्नु न।
रुनु म त रोएँ है, अब नगर्नलाई
तपाईँ रुनुभयो?
उहाँ त डबिङको बेलादेखि रुन थाल्नुभएको, डबिङ गर्दा पनि रहेछ, पछि मिक्सिङबाट हामीले फाइनल कपी हेर्दा पनि प्रत्येक टाइम रुनुहुन्छ त्यो चिजमा।
इमोसनल भएँ होइन। होइन म भन्छु होइन, किनभने
किन
लिलीबिली आएको एक वर्ष भयो होला प्रिटी मच होइन। अनि एक वर्षपछि अब यत्रो ग्यापमा अब आफूलाई फेरि एउटा हुन्छ नि स्क्रिनमा होइन, स्क्रिनमा हेर्न पाएको हुन्छ नि कति भयो नि त टाइम होइन, त्यही भएर एकदम खुसी लाग्यो, ओभरवेल्मिङ फिलिङ होइन।
ए आफूले आफूलाई हेरेर पो रोको फिल्म हेरेर भन्दा नि।
अनि सबैजनाले मन पराउनु भएको कारणले एकदमै खुसी छु।
हलभित्र कोसँग बसेर हेर्नु भएको थियो? नजिक को थियो?
गोविन्द सर उहाँ हामी टिमसँग थियो।
सबै हामीसँगै थियौँ।
अब दुईजना मध्ये कसलाई मिस गर्नुभयो त? भित्र त सँगै रहेनछन्, यी दुई व्यक्तिमध्ये कसलाई मिस गर्नुभयो फिल्म हेरेर त?
हजुर मैले उसलाई मिस गरेको थिएँ,
हाम्रो मोटी फिल्मको घिउ घिउ थप्या थप्या गर्ने
डल्ली,
घिउ थप्या थपे।
मान्छे।
त्यही भएर मोटाएको।
अनि जस्तै फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ? जस्तो यो फिल्ममा लिलीबिलीभन्दा के डिफ्रेन्स छ होइन, तर तपाईँ काफिया फिल्मबाटै दोहोरिनु भएको हिसाबले के भन्नुहुन्छ दर्शकलाई?
अफकोर्स अडियन्सलाई के भन्न चाहन्छु, एक्चुली आएर हेरिदिनुहोस् होइन, हजुरलाई डेफिनेटली मन पर्नु हुनेछ movie. It's obviously family drama, एकदमै इमोसनली अट्याच हुनुहुन्छ हजुरहरू स्योरली। अनि हेरेर माया दिनुहोस्, साथ दिनुहोस् भन्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो मुभी?
हामीलाई पनि राम्रै लाग्यो।
राम्रो लाग्यो।
आज मलाई एकदम एउटा अचम्म चिज चाहिँ के लागेको छ भने एकदम उल्लेख्य रूपमा यस्तो फर्स्टमा पनि सानो सानो बच्चाहरू धेरै देखिरहेको छु क्या होइन।
यहाँ बेबी सबै बच्चाहरू आएको छ कि लिली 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 भन्दै आएको छ।
पहिला पहिलाको सोमा यस्तो धेरै बच्चाहरू धेरै देखाएको थिइनँ मैले, किन होला यसो अलिकति जिज्ञासा। ल एकचोटि बच्चाहरू चाहिँ कति छ कलेक्सन गरौँ त, सानो सानो बच्चाहरू चाहिँ कति छ कलेक्सन
ल बच्चा अगाडि आऊ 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 आऊ।
अनि जसिताजी, तपाईँलाई यो कसले दिनुभयो क्याडबरी के हो?
गरौँ त। ल यहाँ आउनुहोस् त अगाडि अगाडि, यतापट्टि को को छ?
हजुर नानुले दिएको, डेरी मिल्क दिएको
डेरी मिल्क?
यहाँ आऊ त बाबु, यहाँ आऊ अगाडि।
नानुले।
हजुर हजुर
प्रदीपजी,
आउनु। एकचोटि उहाँहरूलाई सोध्नु पऱ्यो केले यस्तो बिहान बिहानै उठाएर हलसम्म लिएर आयो भनेर। यहाँ यहाँ अरू पनि छ यहाँ धेरै छ यहाँ
सानो भाइ बहिनीहरू कोसँग आउनु भयो?
Thank
यता हेरिदिनु त।
बच्चाहरू।
you.
नानीहरूलाई बोलाउनु। बाबु यहाँ आऊ त, ल यहाँनिर कुरा गरौँ त सबैजना। बाबु
छ अरे।
अनि तपाईँहरूको बुवा मम्मी खै त?
हजुर, यति सानो सानो बाबुलाई बिहान बिहानै उठाएर तपाईँलाई इन्ट्रेस्ट लागेर कि उहाँहरूलाई इन्ट्रेस्ट लागेर? उहाँहरूलाई इन्ट्रेस्ट लागेर हो र? है अहिले त बोल्नलाई त नसक्नु भयो
प्रदीपजी, अब अलिकति अगाडि आइदिनुहोस्, हामी इन्ड गरौँ होला।
उनीहरूले। हजुर ल ल ल, thank you thank you.
Thank you.
बच्चाहरूको इन्टरभ्यू लिएको है तपाईँको। हजुर हजुर अटोग्राफ। ल हस्, यो सकाएर इन्टरभ्यू सकाएर है एकैछिन बस्नु ल, है नाना एकैछिन ल।
अनि जसिताजी, तपाईँलाई मायालु चाहिँ को लाग्यो, अर्जुन लाग्यो कि सागर लाग्यो?
म आफै मायालु लाग्यो। मायालु अब yeah exactly mom, I think ma'am आज आउनुभएको छ सिरियसमा
आमा माया लाग्यो एकदमै
तपाईँ इलाम घुम्नु भएको थियो कि थिएन पहिला?
थिएन, इलाम दार्जिलिङ पनि घुमेको थिएन।
दार्जिलिङ?
मेरो ड्याडी चाहिँ जानुभएको थियो भन्नुहुन्थ्यो अनि जानुभन्दा अगाडि चाहिँ मलाई जाऊ रमाइलो गर एकदमै राम्रो छ भन्नुभएको थियो होइन, अनि त्यही पाएँ। Beautiful scenery and very nice people around us, so राम्रो भयो।
अब अन्तिममा एउटा डायलग दिउँ होला, तिनजना मेन आर्टिस्ट हुनुहुन्छ होइन?
भएको।
तिनवटा छैन नि हाम्रो छ
कुन छ हाम्रो
के चाहिँ
अब त्यो दाग हेर्नेवाला के दिनु होइन,
तिनैजना भएको डायलग छ कि छैन? ए दागवाला चाहिँ होइन, यो खुकुरी आधी इन्चले मैले
के थियो? म बिर्सिसकेँ यार त्यो
ल मिलाएर दिनु होला,
त्यो बनाउनु पर्छ।
डायलग दिनै पर्ने हो
दिउँ न कि हिरोलाई कुट्नुहुन्छ?
होइन?
ल एक्सक्युज मी होला।
डायलग तिनजनाको छैन कि
खै तिनजनाको एक ठाउँमा डायलगै छैन। अब हाम्रो अहिले एउटै डायलग के हो थाहा छ? लभ स्टेसन लागिसक्यो हल हलमा, हेर्न आउनुहोस्
यस
हेर्न आउनु होला, त्यही हो।
होइन, एकदम राम्रो छ। ल तिनजनाले एउटै स्वरमा है यही हो डायलग।
ल
फ्यान
कुन चाहिँ
फ्यान
मेरो
हजुर
कुन चाहिँ भन्ने
कुन चाहिँ होला त?
ठिकै छ,
भन्नु न।
म दिन्छु।
डाइलेक्टमा अहिले नजाउँ। ओके
त्यसले मलाई टर्चर दियो, म त्यसलाई लाइफभरि टर्चर दिन चाहन्छु। ल के त्यस्तो के थियो बिर्सेँ यार म।
त्यस्तै हो। ल हस्, thank you thank you.
प्रकाशजी, अब भोलिको दिनमा तपाईँ
हजुर हजुर,
एकैछिन डाइलेक्ट नगर्नु न।
त्यही भन्न लाग्थ्यो, बिर्सेँ।
प्रकाशजी, अब तपाईँ भोलिको दिनमा एज अ भिलेनकै रूपमा आउनुहुन्छ कि अथवा हिरोको चान्स पाइयो भने त्यो हिरोको रूपमा?
होइन, हिरो भिलेन भन्ने म कहिले पनि त्यो परिभाषित गर्दिनँ। म एउटा कलाकार बन्न आएको हो होइन, एउटा राम्रो कलाकार बन्ने कोसिस गर्ने हो होइन। मलाई यो हिरो भिलेन भन्ने होइन, एउटा क्यारेक्टर राम्रो भएपछि क्यारेक्टर पोर्ट्रे गर्ने हो मैले, त्यति हो।
प्रदीपजी, अब खालि लभर बोयको रूपमा आइरहँदाखेरि चाहिँ
हजुर
चक्लेटी हिरो लभर बोय मात्रै भन्ने एउटा ट्याग हुन्छ, एउटा क्यारेक्टर आर्टिस्टको रूपमा आफूलाई स्थापित गर्नका लागि भोलिको दिनमा फरक लुक्स होइन एउटा हुन्छ नि, त्यो प्रकारको च्यालेन्ज बनाउनु भने कतिको छ तपाईँलाई?
हो, हजुर हजुर हजुर, त्यस्तो हुन्छ होइन। चेन्ज भनेको चाहिन्छ, सधैँ एउटै चिजले मोनोटोनसै हुन्छ। तर बिहान चिया खाने बेलामा मोमो दियो भने नरुच्ला होइन। त्यही भएर अहिले जे रुचाइराख्नु भएको छ, अहिले जे टेस्ट खोजिराख्नु भएको छ, म त्यही गर्छु। तर अलि लङ रनमा हेर्नुभयो भने चाहिँ चेन्ज देखिन्छ। अहिले सर्ट रनमा फिल्मै पछि चेन्ज देखिने भन्ने चाहिँ नहोला, तर बिस्तारै अलि लङ रनमा के के गर्यो त भन्ने बेलामा चाहिँ डेफिनेटली चेन्ज पाउनुहुन्छ।
जसिताजी, अब तपाईँको करियरका लागि चाहिँ यो फिल्म कतिको माइलस्टोन साबित होला? एउटा डाइरेक्सन पक्षको हिसाबले हेर्ने हो भने अब्बल भनिरहेका छन् होइन, उज्जवल सरको कामलाई लिएर पनि धेरैले तारिफ गरेका छन्, तपाईँको लागि चाहिँ कतिको प्लस पोइन्ट साबित होला यो फिल्म?
कोर्स अप्रिसिएट गरिदिनु भएको छ होइन, so obviously will be plus point मुभीले राम्रो गऱ्यो भने पनि होइन, नगरे पनि इन्डिभिजुअली राम्रो भन्नुभएको छ। सो त्यसरी नै I'm just trying to think positive, so of course it will matter a lot. अनि अब सबै अडियन्सको हातमा छ होइन, अब let's hope for the best.
म 1 2 3 हुन्छु, सबैले लभ स्टेसन भन्नु है तपाईँहरू सम्बन्धित।
Okay,
Ready, 1 2 3 go.
love station.
Love Station releasing all over Nepal now. Thank you.
Thank you.
Thank you, thank you so much.
राम्रो कुरा हो।
तर अब हरेक डाइरेक्टरलाई आफ्नो फिल्म हेर्दा केही न केही खोट कमजोरी देखिन्छ, आफ्नै आँखाले हेर्दाखेरि चाहिँ के पाउनुभयो?
हजुर,
अझ सुधार हुनुपर्ने छ।
होइन, मलाई जहिले पनि लाग्छ त्यो कुरा। जब म कुनै पनि फिल्म बनाइसकेपछि यो गर्न पाए हुन्थ्यो, अझ यसमा यो गर्न पाए हुन्थ्यो भन्ने त लागिरहन्छ, त्यो सधैँ लागिरहने कुरा हो। जुन दिन त्यो लाग्न छोड्छ त्यसपछि त मेरो त्यो फल सुरु भइहाल्यो नि, डाउनफल।
प्रदीप खड्कालाई हेर्नेहरूले चाहिँ प्रेमगीतको त्यो छाप बसेको भन्ने पाउँछन्।
हजुर
अहिले लभ स्टेसनमा के अब सागर भन्ने क्यारेक्टर त्यो छाप बस्ला?
हजुर, मेरो विचारमा बस्छ, किनभनेदेखि प्रदीप खड्काको डिफ्रेन्ट रोल छ, एकदम लभर बोय होइन, यसमा अलिक फरक रोल छ, तपाईँले देखिहाल्नुभयो होइन, मेरो विचारमा बस्छ।
जसिताको कामलाई लिएर के भन्नुहुन्छ? लिलीबिली पहिला नै गर्नुभएको उहाँले।
जसिताको काम त मार्भलस छ, एकदम भयङ्कर राम्रो छ होइन। अब मैले लाइफ टाइममै मैले यति राम्रो हिरो हिरोइनसँग काम गर्ने मौका पाएँ, मलाई खुसी लाग्यो।
चलचित्रलाई लिएर के भन्नुहुन्छ? समग्र यो चलचित्रले भन्न खोजेको, यो चलचित्रको बेस अहिलेको आम परिप्रेक्ष्यमा दर्शकले कतिको मन पराउला?
यो चलचित्रलाई भन्नु खोजेको कुरा एउटै छ, जहाँ माया पाइन्छ मान्छेको लाइफमा त्यही नै लभ स्टेसन हो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाई अब त्यही भन्न चाहन्छु, फिल्ममा को इन्भल्भ छ, को कोले फिल्म बनाएको हो त्यसलाई मूल्याङ्कन गर्नुहोस्।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबै फिल्मले झुक्क्याउँछ होला, कतिपय फिल्मले गएर दर्शकले धेरै पछि फिल्म नेपाली फिल्म हेर्दैन भन्छ, फेरि गएर हेर्छ, फेरि धोका पाउँछ। अब दर्शकहरूलाई चाहिँ के जिम्मा दिन्छु भने म दर्शकहरूले इभ्यालुएसन गर्नुहोस्, को को इन्भल्भ छ, त्यसले कतिवटा फिल्म बनाएछ, महिना महिना दुई दुई महिना फिल्म बनाइरहने मान्छेको फिल्म र 3 वर्षमा एउटा फिल्म बनाउने मान्छेको अभियसली फरक हुन्छ है। र मेहनत गर्नुपर्छ फिल्ममा भन्ने कुरा मैले दर्शकहरूलाई भन्न चाहन्छु।
हस्, thank you.
Thank you.
कस्तो लाग्यो लभ स्टेसन हेरेर?
दिपाजी भन्नु पहिला अनि म भन्छु।
लभ जस्तै छ, स्टेसन जस्तै छ। ओभरअल मैले चाहिँ फिल्म उज्जवल घिमिरे दाईको लागि स्पेसली म यो बिहान बिहानै आएको होइन, र यहाँ आइसकेपछि त पात्रहरू त धेरै हुनुहुन्छ, बेमान दाई पनि हुनुहुन्छ, अब एकदमै लभली जोडी, केमिस्ट्री जोडी प्रदीप जसिता पनि हुनुहुन्छ। तर मैले चाहिँ उज्जवल दाईबाट अझै धेरै आशा गरेको थिएँ, अझै धेरै एक्सपेक्टेसन हाई नै थियो मेरो, त्यही नै हो। तर अब फिल्म सबैको आफ्नो चोइस हुन्छ होइन, मैले जज गर्ने भन्दा पनि मैले त उज्जवल दाईलाई के जज गर्नु, किनभने उज्जवल दाईबाट वडा नम्बर 6 जस्तो फिल्म दिएर आउनुभएको दाई हो होइन, अनि उहाँबाट मैले धेरै कुरा सिकेको छु, अनि स्पेसली उज्जवल दाईको लागि नै आएको आज फिल्म हेर्नलाई। फिल्म रमाइलो छ।
त बुझेन हजुरलाई।
मैले चाहिँ अलिकति एक्सपेक्टेसन हाई थियो मेरो उज्जवल दाईसँग चाहिँ,
कस्तो हुनुपर्ने थियो फिल्म?
यस्तो हुनुपर्ने भनेर नापतोल विवाहको हाकिम त होइन म, तर फिल्म उज्जवल दाईबाट चाहिँ आशा गरेको थिएँ, त्यति नै हो। किनभने उज्जवल दाई एउटा
क्यारेक्टर चाहिँ कसको बेस्ट लाग्यो सबैभन्दा?
क्यारेक्टर त अब सबै राम्रै छ। अब प्रदीप चक्लेटी गुड लुकिङ, अनि जसिता अब उसले प्रुभ पनि गरिसकेको छ पहिलो फिल्मबाटै, यो सेकेन्ड फिल्म पनि उसको राम्रो छ होइन। स्क्रिप्टमै धेरै काम गर्नुपर्छ नेपाली चलचित्रमा भन्ने खालको चाहिँ अलिक अझै धेरै मलाई चाहिँ फिल भयो। अब क्यारेक्टर त सबैजनाले एकदमै अब भेटरान आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले राम्रो गरि नै हाल्नुहुन्छ, त्यही नै
भनेपछि स्क्रिप्टमा चाहिँ अझ मिहिनेत गर्नुपर्छ।
उज्जवल दाईसँग चाहिँ, किनभने स्क्रिप्ट सेन्स भएको मान्छे हो उज्जवल दाई, र स्क्रिप्ट अझै धेरै बुझेको मान्छे हो उहाँ होइन।
हजुर।
उहाँले फ्रेमभन्दा पनि उहाँले चाहिँ स्क्रिप्ट र ब्रिफ गर्ने डाइरेक्टर हो उज्जवल घिमिरे दाई। मैले चाहिँ उहाँबाट त्यो कुरा सिकेको छु। Thank you.
म एक भित्रको एउटा कलाकार, त्यो भएको कारणले मलाई चाहिँ फिल्म राम्रो लाग्यो।
सम्पूर्ण दर्शकलाई चाहिँ त्यही भन्न चाहन्छु, लभ स्टेसन जुन लभ स्टेसन दर्शकले जुन आशा गरिरहेको छ त्यो भित्र उहाँले त्यो चिज पाउनुहुनेछ। र लभ स्टेसन गर्दाखेरि मैले उज्जवल दाईसँग चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँले फ्रेम लिँदाखेरि जुन उहाँलाई चाहिएको चिज छ त्यो नलिकन चाहिँ उहाँ चित्त नबुझाउने खालको हुनुहुन्थ्यो। त्यो कारणले हामीले कलाकारले धेरै टेकहरू दिनुपर्ने अवस्था थियो। जस फिल्म मलाई चाहिँ चित्त बुझ्यो। हस्, thank you. त्यस्तो म कमेडी कलाकार होइन, त्यस्तो कमेडी चाहिँ छैन यसमा, अलिकति म क्यारेक्टर रोलमा छु। त्यो कारणले एउटा त्यो हाम्रो श्याम भक्तले खेत मिच्याएको थियो नि, हो त्यसलाई सम्झेर ज्वरो लगाउन भन्ने खालको थियो। त्यस रमाइलो थियो, दर्शकहरूले इन्जोय गरेको थियो यो सिनमा चाहिँ।
फिल्म हेर्दैनौ? आउँछु।
हाम्रो फिल्म चलिसकि नै आइसक्यो।
ल।